N04 and send it to 38678. Thank you. विश्वमा शान्तिको देश भनी चिनाउने गौतम बुद्ध जन्मेको देश, सीता भृकुटी जन्मेको देश अनि संसारमा चिनाउने संसारको अग्लो चुचुरो सगरमाथा भएको देशमा जन्मेकोमा थारूको छोरो रिपेश चौधरी, नेपालको पूर्वी जिल्ला बिर्तामोड झापा मेरो घर। मेरो उद्देश्य भनेको मिस्टर एन्ड मिस थारू आइकनमा सहभागी भई समाजसेवा र हाम्रो थारू समुदायको विकास र उत्थान गर्नु हो। आजसम्मको दिनमा आइपुग्दा हाम्रो धर्म, कला, संस्कृति, भाषा र हाम्रो थारू पहिचान मेटिएर लोप हुन लागेको छ। आजभन्दा अगाडि हाम्रो थारू समुदाय धर्म संस्कृतिहरूमा समुदायहरूमा अगाडि थियो, किनकि सबै थारू समुदाय एकजुट भएर बस्न चाहन्थे र सबै थारू समुदायका मानिसहरू एकजुट भएर रमाउँथे। तर समय पनि बदलियो। परिस्थितिले गर्दा थारू समुदायमा पनि केही कुराहरूमा परिवर्तन हुन थाल्यो र बाहिरी कुराहरूले पनि प्रभाव गर्न थाल्यो। त्यसै कारणले हाम्रो रीतिरिवाजहरूमा पनि परिवर्तन हुन थाल्यो। त्यसैले हाम्रो हरेक कुराहरू हराउँदै जान थाल्यो। अब यी हराउन लागेका, मसिनो लागेका हाम्रो थारू समुदायको धर्म, कला, संस्कृति जोगाउनको लागि हामी युवाहरूको काँधमा आइपुगेको छ। त्यति मात्र होइन, हाम्रो थारू समाजभित्रका विकृति विसङ्गतिलाई समाजभित्रबाटै जनचेतना मार्फत, जनजागरण मार्फत हराउँदै जाने हौसला पनि मिलेको छ। जस्तो कि बालविवाह, दाइजो प्रथा अनि छोरीहरूलाई विद्यालय पढाउनु हुन्न, घरको घरमै काम गर्नुपर्छ भन्ने जस्तो प्रथाहरूलाई समाजबाट हटाउने सहयोग भएको छ। यो जिम्मा पनि हामी युवाहरूमै आएको छ। त्यति मात्र होइन, अर्को विषय भनेको हाम्रो थारू समुदायमा कसैले कुनै कार्यक्रम गर्नु पर्यो, कोहीसँग बोल्नु लजाउन, डराउने जस्ता कुराहरू छ। यस्ता कुराहरूलाई पनि शिक्षा र जनजागरण मार्फत हराउँदै जानुपर्छ। यसको लागि हाम्रो थारू समुदाय विभिन्न जनचेतनाका कार्यक्रमहरू थारू समुदायमा गाउँ गाउँ, बजार अनि देश विदेशमा रहेका थारू समुदायहरूलाई जानकारी गराउनुपर्छ। अनि जबसम्म थारू एकता र एकजुट हुँदैन तबसम्म थारूको एक अधिक हक अधिकार र हक अधिकारहरू प्राप्त गर्नका लागि एकजुट भई राज्यमा आवाज उठाउनुपर्छ। जबसम्म हामी समुदाय यी राज्य अनि हामीलाई तल पारिरहेको हुन्छ। त्यसैले देश विदेश रहेका सम्पूर्ण थारू समुदाय एकजुट हुनु आवश्यक छ। धन्यवाद।